60औं रक्त सञ्चार सेवा दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाले सम्मान कार्यक्रम 2082 गरेको छ। सोमबार भैरुवामा एक कार्यक्रमको आयोजना गरी रक्तदानमा सरिक भएका विभिन्न संघ संस्था तथा अग्रजहरूलाई सम्मान गरेको हो। रुपन्देही जिल्लामा रगतको आवश्यकता र महत्त्वलाई मध्यनजर गर्दै रक्त सञ्चार सेवा केन्द्र बुटवल र रक्त सञ्चार सेवा एकाइ भैरुवाले आर्थिक वर्ष 2081-82मा 438वटा सङ्घ संस्थाहरूको सहयोगमा कुल 707वटा रक्तदान कार्यक्रम गरी 34,072 पिन्ट रगत सङ्कलन र 37,993 पिन्ट आपूर्ति गरेको बताइएको छ। जसमध्ये नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीले 5566 पिन्ट रगत सङ्कलन गरी उत्कृष्ट हुन सफल भएको छ। नेपाल नियमित रक्तदाता सङ्घ रूपन्देहीले 1370 पिन्ट रगत सङ्कलन गरी दोस्रो र नेपाल स्वयंसेवी रक्तदाता तिलोत्तमा शाखाले 1248 पिन्ट रगत सङ्कलन गरी तृतीय स्थान हासिल गरेको छ। रक्तदान कार्यक्रम गरी बढी रगत सङ्कलन गरेको सङ्घ संस्थालाई नगद सहित प्रशंसा पत्रले सम्मान गरिएको छ। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्री धनञ्जय तिमिल्सेनाले सीमित स्रोत र साधनको बावजुद पनि नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाको पहलमा विभिन्न सङ्घ संस्थाहरूले रगतको अभावलाई परिपूर्ति गर्न गरेको कार्य सराहनीय रहेकोमा जोड दिए।
र सीमित साधन स्रोतका बावजुद पनि यो जिल्ला हरेक क्षेत्रले अगाडि भइएको छ। राजनीतिक रूपले पनि यो जिल्ला अगाडि नै छ। र त्यसैले सीमित साधन स्रोतमा चाहिँ त जुन किसिमको चाहिँ तपाईँहरूले यो ब्लड डोनेसन कलेक्सन गर्नुभएको छ, जीवनमा आवश्यक पर्ने अति आवश्यक भित्रको जुन ब्लड दिएर चाहिँ सहयोग गरेको छ र जुन वातावरण सिर्जना गरेको छ, आज रुपन्देही जिल्ला शिक्षा क्षेत्रमा, औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै अगाडि छैन, अन्य समाजसेवामा पनि अगाडि छ भन्ने कुराको चाहिँ पहिचान र उच्च दर्जामा नाम लेखाउन सफल भएको चाहिँ अनुभूति मलाई भयो।
रुरु क्षेत्र गाउँपालिका गुल्मीका अध्यक्ष यदु गेवालीले रगत अभावले अकालमा मानवीय क्षति हुनबाट जोगाउन नेपाल रेडक्रस सोसाइटीले गरेको मानवीय र सामाजिक सेवा प्रशंसनीय रहेको बताए।
रगत अभावको कारणले गर्दा कोही पनि मर्न नपरोस् भन्ने हिसाबले जुन असाध्यै मानवीय कार्यहरू सञ्चालन गर्दै आइराखेको छ, म यसको निम्ति नेपाल रेडक्रस सोसाइटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले पनि, हाम्रो पालिका पनि रेड क्रसको हामी संस्थागत सदस्य बनेका छौँ। व्यक्तिगत हिसाबले म आफै पनि यो रेड क्रससँग जोडिएको छु र मैले मेरो ठाउँबाट यसलाई प्रवर्धन गर्ने कुरामा रेड क्रसको जुन एउटा व्यापकता, विश्व व्यापकताको जुन यसको चाहिँ मूल मन्त्र छ, तटस्थताको जुन मन्त्र छ, त्यो कुरालाई आत्मसात गरेर यसलाई अगाडि बढाउनको निम्ति मैले पालिकाको तर्फबाट मैले नेतृत्व गर्दा पनि मैले विभिन्न हिसाबले त्यो भूमिका निर्वाह गरिराखेको छु।
नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखा उपसभापति सुशील गुरुङले नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाले विभिन्न बाधा अवरोधको बीच पनि रक्त सञ्चार कार्यक्रमलाई निरन्तरता दिएको बताउँदै भविष्यमा ब्लड ब्याङ्कलाई अत्याधुनिक बनाउन लागि परेको बताए।
नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्लाले रक्त सञ्चार सेवालाई व्यवस्थित, मितव्ययी, जवाबदेही, पारदर्शी र पेपरलेस बनाउने उद्देश्य अनुरूप यही मिति 2081 असोज 20 गते आइतबारका दिनदेखि हामीले ब्लड ब्याङ्क सफ्टवेयर र मोबाइल एपको थालनी गरेको पनि म जानकारी गराउन चाहन्छु। हाल रक्त सञ्चार सेवालाई अझ व्यवस्थित र प्रभावकारी बनाउन एकीकृत रिपोर्टिङ सिस्टमको लागि जिल्ला शाखामा हामीले रक्त सञ्चार सेवा रिपोर्टिङ डाटाबेस विश्लेषण र अनुगमन शाखाको पनि स्थापना गरेका छौँ।
नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाका अध्यक्ष रामचन्द्र उपाध्यायले रगतको आवश्यकतालाई परिपूर्ति गर्न सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गरे।
वास्तवमा हिजोका दिनहरू र आजका दिनहरूमा कतिपय कठिनाइहरू छन्, कतिपय सहज बन्दै गएका छन्। यो जरुरी के भने मैले अघि पनि भने होइन, वास्तवमा रगतको व्यवस्थापन भनेको मानव जीवनबाट निकाल्नुपर्छ र निकालेर नै मानव जीवनमा भर्ने कुरा विज्ञानले अझै पनि राम्रो विकल्प नदिइसकेको कारणले हामी यो काम गर्नुपर्ने स्थिति छ भन्ने कुरा म जाहेर गर्दै।
तपाईँहरूले आजको दिनमा होइन, हामीले जसले राम्रोसँग रक्तदान गर्नुभयो, एउटा उत्प्रेरित गर्नुभयो, उहाँहरूले त्यो नगरेकालाई उत्प्रेरित गर्ने र नगरेर अलिक कम गरेकाले अलिक धेरै कसरी गर्यो भन्ने एउटा उत्साहित हुने दिन थियो।
सोसाइटीले रक्त सञ्चार सेवालाई व्यवस्थित, जवाफदेही, मितव्ययी र पेपरलेस बनाउनका लागि ब्लड बैंक सफ्टवेयर र एसएमएस सुविधा सुचारू गरेको छ।